अब यो ठाउँमा चाहिँ यो बालुवामा पुरिएको बसलाई यहाँ चाहिँ आज कटिङ गरेर निकालिँदैछ। बसलाई दुई टुक्रा बनाउने गरी, दुई टुक्रा बनाएर त्यसलाई चाहिँ बाहिर निकाल्ने गरी यहाँ चाहिँ काम सुरु भएको छ। अहिले जहाँनिर बस छ, बस भेटिएको ठाउँ जहाँनिर बसलाई निकाल्नका लागि खन्ने क्रम जहाँनिर जारी थियो त्यो ठाउँमा भने आज यसरी क्राइम सिन टेप लगाएर यहाँ चाहिँ यसरी सर्वसाधारणलाई भित्र प्रवेश गर्न नदिने गरी यसरी चाहिँ आज सुरक्षाकर्मीहरूले यो ठाउँलाई आफ्नो नियन्त्रणमा राखेको छ। र आज त्यो ठाउँमा चाहिँ पत्रकारहरूलाई पनि भित्र प्रवेश गर्न दिएको छैन। हिजो चाहिँ साँझसम्म यो बसको अवशेष निकाल्ने क्रममा केही अस्वाभाविक गन्धहरू आउन थालेपछि आज बिहानैदेखि प्रहरीले सक्रियता थप देखाएको छ र त्यहाँ चाहिँ मानवीय कङ्कालहरू भेटिन सक्ने सम्भावना भएका कारण आज चाहिँ यो क्राइम सिन टेपभन्दा भित्र जान मनाही गरेको छ। यहाँ चाहिँ बाहिरै बसेर हेर्नुपर्ने व्यवस्था गरिएको छ। र चाहिँ यहाँ आज यो गाडीलाई निकाल्नका लागि पनि गाडीलाई कटिङ गरेर यहाँ चाहिँ ग्यास र एलपी ग्यास र अक्सिजनको प्रयोग गरेर यहाँ चाहिँ मेसिनबाट यो गाडीलाई काटेर निकाल्ने तयारी गरिएको छ। अहिले यहाँ यसरी चाहिँ यहाँ गाडीकोलाई दुई टुक्रा बनाएर त्यो पालै पालो एउटा भागलाई एकचोटि अर्को भागलाई अर्कोचोटि गरेर यसरी चाहिँ ट्विचन प्रयोग गरेर यसरी ट्विचनकै प्रयोग गरेर त्यो काटिएको भागलाई चाहिँ बाहिर निकाल्ने गरी यहाँ चाहिँ काम भइरहेको छ। यहाँको पछिल्लो ताजा स्थितिबारे तपाईँलाई हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। आज यहाँ चाहिँ अलि हिजो अस्तिको तुलनामा आज अलिक फरक खालका दृश्यहरू यहाँ छन्। आज फरक खालको व्यवस्थापन छ यहाँ। हिजो अस्ति प्रत्यक्ष रूपमा गाडी भएकै ठाउँमा पुगेर हामीले फोटो भिडियो खिच्दै हामीले रिपोर्टिङ गरिरहेका थियौँ। आज भने हामी चाहिँ बाहिरै बसेर हामी चाहिँ रिपोर्टिङ गर्नुपर्ने, फुटेज खिच्नुपर्ने चाहिँ व्यवस्थापन गरिएको छ। यहाँको प्रत्येक खबरहरू, प्रत्येक पलहरू तपाईँलाई हामी चाहिँ सेयर गर्दै आइरहेका छौँ। टायर कान्छाको टिम, यसै गरी सशस्त्र प्रहरी र नेपाल प्रहरीको टिम जुन हिसाबले काम गरिरहेको थियो त्यही हिसाबले आज चाहिँ उहाँहरू चाहिँ आज बसको अवशेषलाई कटिङ गरेर निकाल्ने कार्यमा जुटेको छ भने मुगलिनबाट खटिनु भएको इन्सपेक्टर साहबको नेतृत्वको टिमले आज चाहिँ यसलाई यहाँ निरीक्षण गरिरहनु भएको छ। यतापट्टि यो टेबल चाहिँ हिजो अस्ति यहाँ हुन्थेन, यो चाहिँ यो टायर कान्छाको टिमले यहाँ खाना खाने ठाउँमा प्रयोग हुन्थ्यो भने आज चाहिँ त्यहीँ लगेर राखिएको छ। यसको पनि एउटा चाहिँ रहस्य छ होला। यो चाहिँ आज प्रहरीले यति सक्रियता देखाउनु, यति चाहिँ गम्भीरताका साथ यहाँको यो वातावरणलाई व्यवस्थापन गर्नुको पछाडि केही न केही यहाँ चाहिँ गम्भीर रहस्य त छ र त आज प्रहरीले सक्रियता देखाएको छ। अहिले हामी देख्न सक्छौँ यहाँ चाहिँ ग्यास, एलपी ग्यास, त्यसै गरी अक्सिजन पनि छ। यो चाहिँ एकैचोटि दुईवटा ग्यास कटरबाट काम भइरहेको छ। दुईवटा ग्यास कटर प्रयोग गरेर यो गाडीलाई चाहिँ दुई टुक्रा बनाउने काम अहिले भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ चाहिँ आज हिजो अस्तिको तुलनामा अलिक फरक यहाँ चाहिँ दृश्य छ, फरक खालको चाहिँ यहाँ व्यवस्थापन छ। अब यहाँ चाहिँ भित्रको चाहिँ अब वस्तुस्थिति त्यो के के फेला पर्यो भनेर चाहिँ त्यो अब चाहिँ प्रमाणित नभएसम्म हामीले चाहिँ यतिकै भन्न चाहिँ मिल्ने अवस्था हुँदैन। त्यस कारणले पनि धैर्य गर्नुपर्छ। हामी पनि धैर्य गरेर यहाँ चाहिँ बसिरहेका छौँ। जसो जसो यहाँ चाहिँ विषयहरू बाहिर आउँछन्, यहाँ चाहिँ कतिपय विषयहरू प्रमाणित नभइकन सार्वजनिक गर्न चाहिँ मिल्दैन। त्यो हिसाबले पनि कतिपय विषयहरू हामी सार्वजनिक गर्न असमर्थ छौँ। तर जसरी जसरी चाहिँ यहाँ विषयहरू बाहिर आउँछन्, खुल्दै जान्छन्, हामी त्यसै गरी तपाईँलाई यहाँको वस्तुस्थितिको बारेमा फेरि पनि तपाईँलाई अपडेट गराउँदै जानेछौँ। तपाईँ हामीसँगै रहनुहोला। हाम्रो फेसबुक पेजलाई निरन्तर रूपमा तपाईँ चाहिँ यस्ता खालका गतिविधिहरू, यस्ता खालका सूचना समाचारहरू प्रत्यक्ष रूपमा तपाईँको मोबाइलसम्म पुगोस् भन्ने चाहनुहुन्छ भने हामीलाई फलो गर्नुहोला अनि हामीले बनाएका भिडियोहरूमा कमेन्ट पनि गर्नुहोला, प्रतिक्रिया पनि लेख्नुहोला है। हामी तपाईँलाई फेरि अर्को भिडियोमा तपाईँलाई यी र यस्तै खालका ताजा सामग्री सहित फेरि पनि उपस्थित हुनेछौँ। अहिले भने छुटिन्छु। नमस्ते। यसरी चाहिँ गाडीको टायर
टायरको पिस
अगाडिको टायर निस्केको।
निकाल्ने क्रम चलिरहेको छ। गाडीको चाहिँ भागबाट यो गाडीलाई भने निकालिसकेको छ र यसलाई बाहिर निकाल्नका लागि यहाँ सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी र नेपाल प्रहरी जुटिरहेका छन्। हामी देख्न सक्छौँ।
टायरलाई काटेर अहिले पनि
यो टायरलाई पनि काटेर निकालिएको हो।
टायर निस्किसक्यो।
त्यो चाहिँ देखिने आज।
अझ भने गाडीको चाहिँ पार्ट्स पार्ट्स काटेर निकालिँदैछ। सर दुई टुक्रा बनाएर निकाल्ने भनेर भनिएको थियो। यद्यपि यहाँको परिस्थिति र त्यहाँ देखिएको अन्य सिनले गर्दा पनि हुनसक्छ। आज चाहिँ पार्ट पार्ट गरेर निकाल्ने क्रम यति बेला चलिरहेको छ।
नेट त राम्रो छ। एउटा पिस निस्किसक्यो है, अब यसलाई बाहिर निकाल्दै।
मजाले।
लागेको छैन होला।